जहाँ लामो समय देशमा शासन व्यवस्था सञ्चालन गरेका राजा महाराजाहरूले यो दरबारमा आफ्ना रहन सहन, उनीहरूको चाहिँ व्यवस्थापन, उनीहरूको चाहिँ लुवाई खुवाई, उनीहरूको चाहिँ एउटा के भनौँ यसलाई शब्द त प्रयोग गर्न अलि अप्ठ्यारै लाग्छ, उनीहरूको त्यो शौखिन खालको जीवनशैली यस्तो विचित्रको छ। यहाँभित्र यहाँहरूले हेर्न पाइसक्नु भएको छैन, अब हेर्न पाउनुहुनेछ, बाटो खुल्दैछ। हेर्दाखेरि भवन केही पनि छैन जस्तो छ, तर त्यहाँभित्रको उहाँहरूको त्यो मोजमस्तीको जीवनशैली हेर्दाखेरि नेपाली जनताले त्यो कुराको कल्पना पनि गर्न सक्ने थिएनन् जस्तो लाग्छ, जहाँ कि उहाँहरूलाई यहाँ केहीको पनि अभाव भन्ने थिएन कुनै पनि कुराको। त्यसैले यो कुराहरू जनताहरूले थाहा पाउनुपर्छ, आम सर्वसाधारणले बुझ्न पाउनुपर्छ, हाम्रा शासकहरू कस्ता थिए, कसरी हामीमाथि शासन सञ्चालन गरेका थिए जनतामाथि भन्ने कुराहरू चाहिँ बुझ्न पाउनुपर्छ र यसको संरक्षण हुनुपर्छ भन्ने उद्देश्यका साथ।
त्यसै गरी अब यहाँनिर दियालो बङ्गला दरबार, अघि धेरै विषयहरू आइसकेको छ। नेपाल ट्रस्टको स्वामित्वमा रहेको ऐतिहासिक दरबार, हिजोका राजा महाराजाहरू आएर बस्ने ठाउँ, विभिन्न चाडपर्वहरू त्यस्ता खास खास अब क्षणमा आएर यो ठाउँमा एउटा दरबारको रूपमा प्रयोग गर्ने ऐतिहासिक धरोहर, एउटा सांस्कृतिक सम्पदाको रूपमा यसलाई हामीले सञ्चालनमा ल्याउन खोजिराखेका छौँ। र धेरै पनि भएको छैन, जम्मा 3 महिना भयो हामीले सम्झौता गरेको, नेपाल ट्रस्टसँग भरतपुर महानगरपालिकाले सम्झौता गरेको गएको चैत्र 9 गते, चैत्र 9 गते हामीले गरेका थियौँ। आज असारको महिना छ, लगभग 3 महिना पुरा भएको छ। हामीले वैशाखमा उद्घाटन गर्ने भनेका थियौँ, तर यहाँभित्रको स्तर उन्नतिका कामहरू, रङरोगनका कामहरू, यहाँभित्र सरसफाइका कुराहरू, त्यसै गरी वृक्षारोपण, हरियाली, यसलाई अझ थप सौन्दर्यकरण गर्न भनेर अब अलिकति समय लाग्यो र यो सबै लगभग सम्पन्न भएको छ, रङरोगन पनि भएको छ। अगाडिको त्यो बारदली भत्किएको थियो, त्यो पुरै भत्काएर नयाँ बनेको छ। जस्तो छ त्यस्तै हो, फेरि जस्तो छ त्यस्तै बनाउनु पर्ने हुन्छ। ऐतिहासिक सम्पदामा हामीले नयाँ रूप दिन पाउँदैनौँ, त्यसले गर्दाखेरि र अब त्यो पनि सबै बनिसकेको छ, रङरोगन भइसकेको छ। भित्रको वातावरण पनि अलिकता विगतभन्दा विगत 3 महिना अगाडि आउँदाखेरि एउटा पर्यटकहरू आउँदाखेरि एउटा दरबारभित्र घरभित्र पसेर फर्किने मात्रै होइन कि बाहिरी वातावरणले पनि उहाँहरूलाई एउटा छुट्टै एउटा आनन्द मिलोस्, एउटा शान्ति, मनलाई शान्ति, दिमागलाई पनि एउटा शान्ति मिलोस्। यहाँभित्र आउँदाखेरि एउटा प्राकृतिक एउटा चाहिँ एउटा हरियाली वातावरण, स्वच्छ सफा वातावरण, यहाँनिर अब विभिन्न ढङ्गले पनि हामीले हरेक ढङ्गबाट यसलाई उपयोग गर्न सक्छौँ, त्यो हिसाबले पनि गरौँ। बाहिर जो खाली छ चौरहरू, त्यसलाई पनि एउटा पार्कको हिसाबले हामी आउँदै गर्दाखेरि विभिन्न ठाउँमा बस्ने कुर्सीहरू छन्, त्यसलाई थुप्रै सेडहरू छन्, त्यहाँनिर पनि भोलि भोलि चाहिँ यसलाई सञ्चालन गर्दै जाँदाखेरि अहिले सुरुवातमा यति छ, भोलि भोलि गर्दै वर्षैपछि हामीलाई यसलाई अझ महानगरपालिकाले एउटा गुरु योजना पनि हामी बनाउँछौँ। यसलाई अब धेरै संरचनामा हामीले तलमाथि गर्न त हामी पाउँदैनौँ, नियमले पनि पाउँदैन, कानुनले पनि हामीलाई त्यो दिँदैन। यो यहाँभित्रको पुरानो संरचनालाई नबिगार्ने गरी यथावत कायम रहने गरी बाहिरी संरचनाहरूमा चाहिँ हामीले एउटा वातावरण र हरियाली र एउटा सौन्दर्यकरणको पाटोलाई हामी गर्न सक्छौँ। बाहिरी भागलाई हामी पर्यटकहरूलाई अलिकति छुट्टै त्यहाँनिर एउटा पार्कको हिसाबले पनि त्यसलाई भोलिको दिनमा विकास गर्दै जानेछौँ। म यो पनि जानकारी गराउन।
पर्यटन प्रवर्धनको लागि मात्रै होइन, मुलुकको आर्थिक विकासको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने खालको यसले काम गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र हामीले अलिकति म यहाँलाई के भन्न चाहन्छु भने यो दियालो बङ्गाला यहाँ अघि नै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले भनि नै सक्नु भएको छ कि एउटा शासन व्यवस्थासँग सम्बन्धित यो बङ्गाला जहाँ काठमाडौँ उपत्यकाबाट सम्भव नभएको बेलामा यही बङ्गालामा बसेर पूर्व पश्चिम सबैतिर आफ्नो नेटवर्क जोड्ने अथवा आफ्नो चाहिँ अब शासन सत्ता सञ्चालनको निमित्त एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा उपयोग गरेको, प्रयोग गरेको त्यतिखेरका चाहिँ राजाहरूले अहिले जनताले यसलाई प्रत्यक्ष रूपमा यसको अध्ययन गर्न पाउने, यसको अवलोकन गर्न पाउने र विगत र वर्तमानको बिचको यो फरकपन राजनीतिक व्यवस्था र शासन सत्ताको चाहिँ अब प्रणालीको हिसाबले र सबै हिसाबले यो अध्ययन गर्न महत्त्वपूर्ण चाहिँ अब एउटा सम्पदा, ऐतिहासिक सम्पदा हो। यसलाई हामी सबैले त्यही रूपबाट बुझ्नु पर्दछ। र भरतपुर महानगरपालिकाले यो वर्षलाई जसरी पर्यटक वर्षको रूपमा चाहिँ घोषणा गरेको छ, यो पर्यटन वर्ष सफलताको निमित्त यो दियालो बङ्गालाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु।